Hello guys, welcome and नमस्ते। आज हामी पाँचखाल जाँदैछौँ र मेरो पछाडि छ मेरो मिसेस एन्ड यता छ हाम्रो हिरो। खोइ हिरो बाबु, हिरो नमस्ते बाबा, हाई। एन्ड अहिले हाम्रो साथी कैलाश बाता आउँदै हुनुहुन्छ। Let's see, enjoy गरौँ पाँचखाल। र आज हामी पाँचखाल जान्छौँ र पाँचखालमा आज हामी बास बस्छौँ र भोलि पलाञ्चोक भगवती पुगेर भोलि फर्किन्छौँ। ओके thanks, let's see कति इन्जोय हुन्छ। बाटोमा त्यति सायद भिडियो खिचिँदैन होला किनकि म बाइक चलाउँदैछु, पछाडि छोरो पनि भएको भएर भिडियो सायद कमै खिचिन्छ होला। Okay let's see and go. Guys, हामी अहिले यहाँ जगाटी भेला भएका छौँ हाम्रो कैलाश बाटा। कम ब्याक गाइज, अहिले हामी तिन पिप्ले भन्ने स्थानमा छौँ र यहाँ हाम्रो फुच्चा फुच्चीलाई अलिकति गाह्रो भएर यहाँ हुन त मेरो पनि हो, चाक दुखेर आयो अनि त्यही भएर ओर्ल्यौँ। यहाँ चाहिँ हाम्रो कैलाश दाई अहिले कस्तो महसुस भइरहेछ हजुरलाई?
हल्का गर्मी गर्मी, हल्का जाडो जाडो।
अनि अरू यहाँ हुनुहुन्छ हाम्रो मम्मी, कैलाश दाईको मम्मी। यहाँ छ छोरो, कैलाश दाईको छोरा विनायक। हामी यहाँ पाँचखाल आइपुगेका छौँ। अहिले यहाँ अरू रेस्ट बच्चाहरू यहाँ खेल्न सुरु गरिसकेका छन्। यहाँ हाम्रो कैलाश दाईको दारी धेरै लामो लामो भयो भनेर चलाउँदै हुनुहुन्छ। कैलाशजी, हजुरलाई बाटोमा आउँदा कस्तो अनुभव भइरहेछ?
केही अनुभव भएको छैन।
के अनुभव भएन? बिचरा हाम्रो कैलाश दाई त्यत्रो पेट्रोल बचाउँदा पनि उहाँ दुखी नै हुनुहुन्छ, त्यही भएर अहिले केही छैन भन्नुभएको छ। पेट्रोल बचिएको छ भन्नु न।
पेट्रोल बचेको छैन।
छैन, किन बचेको छैन? 14 किलोमिटर बिना पेट्रोल आएको छ बाइक। हाम्रो घुम्न जाने रे बच्चाहरू। ओ बच्चा ग्याङ जाउँ घुम्न जाउँ। गाई चाहिँ हाम्रो शिवम यहाँ हाम्रो नयाँ साथीसँग भेटेको छ, त्यही भएर छोड्न मानेको छैन। बेस्ट फ्रेन्ड भइसकेको छ क्या यिनीहरू?
उसँग एकचोटि फोटो खिच बोलिहाल्यो क्या, साथी
बाबु नजाने छोरो, हेलो गाइज गरिदिनुहोस् त। हेलो गाइज, आराम हुनुहुन्छ? नमस्ते guys. Hello guys, welcome back. अहिले हामी कहाँ आइपुगेको छौँ भनेर यहाँ ठाउँको परिचय हाम्रो कैलाश दाइले दिनुहुन्छ। तिमीले भनेन काम छैन, बेकारमा डिलेट हुने भयो। बरु यहाँ बच्चाहरूकै ठिक छ।
बच्चाहरू ए झगडा गर्छन् क्या। भिस गर यता, उसले भिस गर्छ।
सानो बाबु डराउन पऱ्यो। बाबु नौलो भयो।
गाइज राति ठ्याक्कै 12 बजेको छ अहिले। हामी खासमा यहाँ आज 12 बजेतिर उठेर खिर बनाएर खाने अनि सबै रमाइलो गर्ने भन्ने प्लान थियो। यहाँ हाम्रो कैलाश दाइले, यहाँ कैलाश दाइ अनुहार देखाइदिनु त एकचोटि। कैलाश दाइले चाहिँ प्लान क्यान्सल गर्नुभयो र अहिले हामी दर नखाइकन हामी यहाँ दहीमा चित्त बुझाउन लगाइरहेका छौँ। टेस्ट एकदम मिठो छ यहाँको प्योर लोकल दही,
मैले मिस्टेक गरेछु जस्तो लाग्यो। म रात सुतिसकेको थिएँ, अनि उठ्छ भने के थाहा त मलाई।
एकदम मिठो। अब लास्टमा दोष दिइरहेछ हाम्रो कैलाश दाइले, मलाई दोष दिइरहेछ। किन दोष दिइरहेछ त्यो मलाई थाहा छैन, म सुतेँ होइन, म त उठिसकेको थिएँ, अब के भन्ने, अब यस्तै हो। हाम्रो कैलाश दाइले एकदम आज भिलेन खेल्नु भएको छ, नत्र सरप्राइज तपाईँहरूलाई पनि दरको प्रोग्राम थियो हुन्थ्यो होइन, तपाईँहरूलाई पनि देखाउँथेँ, रमाइलो हुन्थ्यो सायद। त्यही पनि not bad. राति यसरी उठेर म कहिले खाएको थिएन, अहिले लोकल प्योर दही खाना पकाएको छौँ। ठ्याक्कै हेर्नुहोस् त, यहाँ 12 बजेर अहिले 4 मिनट यसरी देखाइदिउँ, यहाँ देख्न सक्नुहुन्छ 12 बजेर 4 मिनट गइसकेको छ। ल दही खान्छौँ। अब आजलाई चाहिँ सुत्छौँ, हेरौँ भोलि कतिको रमाइलो हुन्छ। हामी भोलि चाहिँ प्लान चाहिँ के छ भन्दाखेरि पलाञ्चोक भगवती जाने यहाँबाट। ओके, आजलाई good night. Hello guys, good morning and नमस्ते, शुभ प्रभात। अहिले हामी यहाँले पाँचखालमा मामा घरमा छौँ, हाम्रो कैलाश दाइको मामा घर। पछाडि चाहिँ हाम्रो घर एन्ड यो चाहिँ पुरानो घर। जस रमाइलो भयो राति। खासमा राति उठेर दर खाने प्लान थियो, हाम्रो कैलाश दाइले गर्दाखेरि अलिकति प्लान चेन्ज भयो लास्टमा, अनि दहीमै चित्त बुझाउनु पऱ्यो। Don't worry, अहिले माइजूहरू दिदीहरू खिर पकाउँदै हुनुहुन्छ यहाँभित्र। हामी खिरहरू खाऊँ, होइन खिरहरू खाऊँ भन्दा पनि हामी मन्दिर जान्छौँ यहाँबाट पलाञ्चोक भगवती, अनि खिर त्यहीँ लगेर खाने प्लान गरेका छौँ। Let's see, हाम्रो पछाडि एउटा निलो खालको एउटा मेसिन, जुन मेसिनलाई चाहिँ हामी मेसिनबाट हामी धान पेल्न सक्छौँ अनि पिठो पिल्न सक्छौँ, यसको बारेमा सानो जानकारी दिन्छौँ। र यो पछि हामी यहाँ पछि एउटा गोबर ग्यासको व्यवस्था छ, अनि उता त्यसको बारे हामी मामासँग केही कुराकानी गर्छौँ। Let's see, अब हेरौँ।
कहाँबाट बोडी छ परेन। लैजानु लैजानु।
यसो नि तल गोलभेडाको के गर के भन्छ त्यो पात।
तपाईँ पात पात छ, मुन्टा काट्ने होइन छ, मुन्टा त के पनि रहेछ र त्यो।
हामी अहिले यहाँ गोबर ग्यास प्लान्ट हेर्न जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो ठुलो मामा, यहाँ ठुलो मामा हुनुहुन्छ। हजुरको सानो परिचय गरिदिउँ न मामा।
मेरो नाम कुमार श्रेष्ठ।
कुमार श्रेष्ठ हुनुहुन्छ। अहिले हामी यहाँ पाँचखालमा छौँ, पाँचखाल 2मा छौँ।
5 खाल 2।
यहाँ चाहिँ हाम्रो गोबर प्लान्ट, यो चाहिँ गोबर प्लान्ट छ यहाँबाट। अनि यसको बारे सानो भनिदिनु न मामा।
यो चाहिँ गोबर ग्यासको प्लान्ट, गोबर हाल्ने ठाउँ हो, गोबर घोल्ने।
हजुर,
यो चाहिँ बिग्रिसकेको छ कि यहाँ घुमाउने हुन्छ, यो गोबर हालेर घुमाउने, त्यसपछि यहाँ डुम भन्ने हुन्छ होइन।
ए हजुर हजुर,
अनि टोइलेट पनि जोडेको छ, टोइलेटको यहाँ पर्छ, अनि ग्यास आउँछ
ग्यास आउने चाहिँ यता भयो है।
यहाँ ओभरलेट आउटलेट हुन्छ, त्यहाँ ओभर भएर त्यो गोबरहरू त जान्छ होइन।
यहाँ चाहिँ छोपिएको छ।
यहाँ ठुलो खाडल खनेर रुम बनाएको थियो, अनि गोबर चाहिँ ओभर फ्लोर जान्छ, ग्यास चाहिँ त्यो जान्छ।
ग्यास चाहिँ यहाँ पाइप भएर सिधै चुलोमा जान्छ।
ए
अनि यो हाम्रो गोबर चाहिँ कति जति गोबरबाट चाहिँ ग्यास कति जति उत्पादन हुन्छ मामा?
यसमा त्यो एउटा गाईको गोबरले बिहान बेलुका भात पाक्ने हुन्छ, 10-15 किलो, 10 किलो हाल्नुपर्छ हुन्छ, तर हालेकै छैन हाम्रो त, केही टोइलेटबाटै चलिरहेको छ।
ए मान्छेकोबाट?
टोइलेटमा
ए गोबरबाट चाहिँ छैन है।
गोबर हालेको छैन, गोबर हाल्यो भने त
ए यो चलाउँदै चलाउँदै फ्यानबाट चलाउँदै जान्छ।
यो चाहिँ फाइन हुन्छ तल, यो बिग्रेको फाइन हुन्छ, दुइटा तिनवटा फेरिसक्यो, फेरि पनि गइहाल्छ कि बिग्रिहाल्छ।
हजुर, ए अहिले चाहिँ बिग्रिरहेको छ है। ए खिया लागेर जान्छ होला।
अनि यहाँ खेलाएर जान्छ, फेरि फेरिदिन्छ त्यो कम्पनीले आएर फेरिदिएको छ कि कम्पनीले फेरिदिएको यो एकचोटि ल्याएर फेर्दै फेरि गइहाल्छ, गोबरको यसरी हुन्छ छट्टै जाने, 2-3 वर्ष पुग्छ एउटा एकचोटि।
ए कम्पनीले बनाउनु भएको है। ए
त्यो बनाएको त भइसक्यो 30।
यहाँबाट चलाएर भित्र छिराउनु भयो है
यहाँबाट यहाँ पुग्छ नि पाइप, पाइपबाट यहाँबाट
पलबाट। अनि यहाँ त्यहाँको ग्यास चाहिँ यताबाट चाहिँ निस्किँदैन अहिले?
निस्किँदैन, यहाँ यस्तो सोली जस्तो हुन्छ यहाँ, अनि गोबर चाहिँ तल बस्छ, ग्यास माथि बस्छ, ग्यास यहाँ पाइपबाट भरेपछि यो ग्यास ओभर भएपछि, ग्यास एकदम पावर भएपछि अनि गोबर फाल्ने हुन्छ, फाल्नुहुन्छ।
ए ए ग्यासमा चलाउँछ। ए भनेपछि ओभर ऊ आउने ग्यास आउने पनि चान्स भएन।
अनि ग्यास आउँदैन। यता धेरै गोबर हाल्यो भने चाहिँ बरु यता बाल्यो भने यता फाल्छ कि, त्यो गोबर भर्ने बित्तिकै के ग्यास भर्ने बित्तिकै गोबर उता फाल्छ। अनि यो चाहिँ नमस्कार
अनि यहाँबाट हामी पाइपको माध्यमबाट
हजुर,
जान्छ।
मासतिर कहाँ मासु
डाँडा।
कहाँ कहाँ छ?
यहाँ छ ग्यासबाट, यहाँबाट हाम्रो चुलोमा आउँछ।
जाने भने खै ग्यास खोले त
अनि यहाँबाट हाम्रो यहाँबाट आएर अनि यसरी ग्यास चुलोबाट बल्न सुरु। तर मलाई अचम्म लाग्यो, उता हाम्रो युज भएको छैन, तर यहाँ ग्यास बलिरहेछ, कहाँबाट आयो? त्यहीबाट हो?
त्यही हो त हो।
ए ग्यास स्टोर भइरहेछ है। ए
जाँदैछ, बाँकी नै छ तरकारी।
यहाँ चाहिँ हाम्रो तिनवटै चुलो युज भइरहेको छ। यहाँ छ ग्यास चुलो, यसलाई त एक्सप्लेन गरिराख्न आवश्यक ठानिनँ मैले।
तरकारी
यता छ हाम्रो सुधारिएको चुलो, सुधारेको चुलोमा कुक गर्दै हुनुहुन्छ हाम्रो दिदी।
सुतारेको चुलो
यहाँ हाम्रो दर पाक्दैछ। राति खाने प्लान थियो, तर हाम्रो कैलाशजीले गर्दाखेरि अलिकति सिफ्ट भएर बिहान सिफ्ट भएको छ। हामी दरको सट्टामा दहीले चित्त बुझाएर बस्नु परेको थियो। यता छ हाम्रो दिदी आमाहरू तरकारी केलाउँदैछौँ, आलु तासिँदैछ।
तरकारी हुन्छ,
माइजूको सानो परिचय के छ माइजू?
ठिकै छ, राम्रै छ।
हजुरको नाम, शुभ नाम?
शुभ नाम अब सुन्तली भन्छन् है।
सुन्तले। हाम्रो यहाँ सुधारेको चुलो देखेँ मैले, यो चाहिँ कसरी बन्दो रहेछ, यसको काम कसो हुँदो रहेछ, एकचोटि सानो जानकारी दिनु न माइजू।
हजुर, यो पानीबाटै आएको चुलो हो, सजिलोको लागि दाउरा कम लाग्ने, आगो बाल्नलाई एकचोटि बाल्दैछ आफै बल्ने, राम्रै हो, सजिलो छ।
हजुर हजुर। यसमा धुवाँ आउँदैन है माइजू?
धुवाँ आउँदैन, सजिलो छ, आगो फुक्नु नपर्ने, दाउरा कमै लाग्ने हो।
यसमा भित्री बनोट हजुरलाई थाहा छ कि?
हजुर, बनोट नि अब त्यो पाइपहरू ल्याएर बनाएर तालुमै दिने भाइहरू ल्याएर बनाइदिएको हो।
भित्री बनोट चाहिँ भित्र? ए
सजिलो छ, राम्रै छ।
भनेपछि यहाँबाट मैले देखेअनुसार चाहिँ यहाँबाट हावा छिर्ने भयो, हावा छिर्ने भयो, अनि यहाँ धुवाँ चाहिँ यो पाइपको माध्यमबाट चाहिँ यता बाहिर जाने भयो।
त्यहाँबाट हावा छिर्ने भयो, अनि यताबाट धुवाँ बाहिर जान्छ, बाहिरबाट बाहिर जान्छ धुवाँ।
भनेपछि हाम्रो परम्परागत पुरानो चुलो भन्दा त यो त एकदम बेटरै जस्तो लाग्यो है।
राम्रो चुलो, सजिलो, तातो, मिठो पनि हुने चुलोमा।
ए धुवाँ धुवाँ पनि नआउने रहेछ है।
चुलोमा धुवाँ नआउने चुलोमा बनाएको भए त राम्रो लाग्छ खाना बनाउनु सजिलो हुन्छ।
यो बनाउनलाई चाहिँ कति जति खर्च लाग्ने रहेछ?
खर्च भन्दा अब जम्मा 200 त्यो बनाउनुको लागि।
200 लाग्यो।
ए 200 मात्रै?
हजुर,
अनि यसमा के पाइपहरू युज हुन्छ भन्ने सुनेको थिएँ, के?
यो आफूले व्यक्तिगत बनाउनु पऱ्यो भने त 3000 लाग्छ अरे।
पाइप होइन, इँटा, इँटै भयो सबै इँटा हो, इँटा
ए व्यक्तिगतमा चाहिँ 3000?
हामी अनुदान आएको नि त,
3000।
ए
हाम्रो अनुदान आएको यो
हाम्रो अनुदान परेको त्यो बनाएको ज्याला जम्मा 200।
ए अनुदानबाट? ए ए भनेपछि त एकदम राम्रो देखिएको छ है, एकदम चिटिक्क पनि परेको छ है।
व्यक्तिगत बनाउनु पऱ्यो 3000 लाग्छ।
आगो बलिरहेछ अहिले।
अनि आगो पनि मजाले बलिरहेछ, धुवाँ अलिकति पनि छैन यहाँ रुममा।
धुवाँ छैन,
अरू बेला हामी साधारण चुलोमा, परम्परागत रूपको चुलोमा त यहाँ बसिसक्नु हुँदैन, धुवै धुवाँ हुन्छ।
हुँदैन।
माइजूलाई यसको बारे सानो जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद माइजू।
तिन लाइन। बाबु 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 चाहिँ कसलाई खान्छ हो? सानो बाबु बाबु भन्छ हो। आमा दाजु
छ हाम्रो मिनी राइस मिल, यसको बारेमा हाम्रो मामाले सानो एक्सप्लेनेसन गर्नुहुन्छ। प्लिज मामा यसको बारे सानो भनिदिनुहोस् न,
यो चाहिँ सानो खालको मिल, धान कुट्न, मकै पिन्न, बेसार पिन्नु, मसला ससला सब गर्नुहुन्छ यो। अब यो चाहिँ नि
यसको कस्ट कति जति लाग्छ मामा?
होस् भन्नाले प्राइस यसको प्राइस चाहिँ यो 40,000 भयो।
हजुर प्राइस चाहिँ लागत 40,000, 40,000बाट यताबाट चाहिँ हाम्रो मसलाहरू भयो है,
यहाँबाट मसला, यहाँबाट मकै, यसबाट धान कोदो फल्न सब यसको फल्नु भने जम्मा सबै गर्नु हुँदो रहेछ कि।
मसलाहरू। भनेपछि एउटा मेसिनले तपाईँको सबै गर्न मिल्यो है, पिठो, मसलाहरू, धानबाट चामल निकाल्ने भयो, त्यो गर्न मिल्यो।
सबै
भनेपछि बहुउपयोगी मेसिन चाहिँ रहेछ।
त्यो सब चिजहरू चाहिँ सबै काम गर्नु मिल्दैन।
ए
कुटानी पिसानी चाहिँ कहीँ केही गर्ने सबै हुन्छ यसमा।
अनि यसमा कुट्नलाई चाहिँ टाइम चाहिँ धेरै खान्छ कि के छ? म I think लाग्ला जस्तो लाग्यो।
यो म धान चाहिँ अलिक छिटै हुन्छ, तर मकै चाहिँ अलिक त्यही बाक्लो खालको जाली राख्नु ढिलो हुन्छ, पातलो जाली अलिक छिटो हुन्छ।
ए
यो अलिक यो चाहिँ अलि ढिलो हुन्छ, धान चाहिँ चाँडो हुन्छ। धान चाहिँ तपाईँको झनै ठुलो जस्तै गरेरै खान्छ, डबल हाल्नुपर्छ।
ए भनेपछि तपाईँको यसो भुसहरू निस्किने पछाडि साइडमा के छ?
भुस भुस यसबाट निक्लिन्छ, यहाँ भुसबाट यसबाट निक्लिन्छ, चामल त्यहाँ निक्लिन्छ, कनिका तिन थरी
ए डाइरेक्ट एकैचोटि सबै आउने भयो है, कनिकासहित पनि आउने भयो।
सबै आउँछ। यसबाट यहाँबाट चामल, यसबाट कनिका निक्लिन्छ। यहाँबाट
ए भनेपछि एउटा मेसिनले बहुउपयोगी काम। यो त के छ यतातिर तपाईँको मात्रै छ कि अरू पनि के छ अन्त भने?
छ ठाउँ ठाउँमा अरू पनि छ, अरू पनि छ। अब सबैले किन्ने किन्छन्। अब यो चाहिँ एकदमै अब कहीँ भारी बोकेर जानु पर्ने, आफै जति चाहियो त्यति कुटेर
शरीरलाई पनि फाइदै भयो, टाइम समयको बचत भयो,
समयको बचत भयो। अब दुई चार महिना भए पनि सट्टै आफै पिँधो, सबैले अब चलाउनु सबैले सक्ने, सानो बच्चाले पनि चलाउनु सक्ने।
सजिलो पनि भयो है। ए
अनि जस्तो निकाल्नु च्याखा निकाल्नु भयो, तपाईँको मैदा निकाल्नु भयो कि त्यो ठुलो मिलमा त्यस्तो मिल्दैन, मैदा निकाल्नु मैदा मिल चाहियो होइन, तर यसमा चाहिँ मैदा निकाल्नु पनि मिल्छ।
एउटा मेसिनले सबै काम हुने भयो।
अब कुखुराको दाना बनाउनु हुन्छ,
कुखुराको दाना पनि मिल्ने भनेपछि त बहुउपयोगी नै रहेछ।
दाना बनाउनु मिल्छ, च्याख्ला कुखुरा दाना च्याख्ला बनाउनु मिल्छ, सबै जे गर्नु पनि मिल्छ।
भनेपछि यता जुन मिल अलिक धेरै टाढा भएको ठाउँमा त यो त एउटा राख्नै पर्ला जस्तो लाग्यो होइन त? तपाईँ के भन्नुहुन्छ त्यसको बारे?
यो राख्नै पर्छ, यो राख्नै पर्छ, सबैले हेर्दा राख्नु पनि हो, यो एकदम उपयोगी हुन्छ।
अनि यसको लोडहरू त कति जति खाला जस्तो लाग्यो तपाईँको, केही गेस गर्नुभएको छ?
यसमा तपाईँको एक बोरा बराबर लगभग 30-32 पाथी धानमा बराबर 1 युनिट खान्छ बत्तीको, बत्ती एकदम कन्ट्रोल गर्छ।
हजुर,
20 रुपियाँले तपाईँको 30 बोरा धान के 30 पैसा धान कुट्नु पुग्छ।
भनेपछि त्यहाँ पनि फाइदा भयो।
त्यो नि फाइदा हो, धेरै फाइदा हो नि। ल 20 रुपियाँ करेन्ट
करेन्टमा पनि फाइदा, बत्तीमा पनि फाइदा भयो, समयको बचत भयो, अनि तपाईँको जुनसुकै समयमा पनि चलाउन मिल्यो। भनेपछि बाहिर तपाईँको यातायात खर्च पनि भएन। भनेपछि यो मेसिन त मिनी राइस मिल यसको नाम राखेको रहेछ, एकदम बेटर रहेछ। यसको बारे एक्सप्लेनेसनको लागि मामालाई धेरै धेरै धन्यवाद मामा। गाइस हामी अहिले यहाँ हाम्रो मामाको टनेलमा आइपुगेका छौँ। यहाँ छ बोडी तरकारी खेतीहरू, बोडीहरू, गोलभेडाहरू। उहाँ कृषि कार्य पनि गर्नुहुँदो रहेछ मामा। मामा आएपछि त भान्जालाई त एक्सप्लेनेसन त गर्नुभयो, त्यही भएर हामी यहाँ टनेलमा यसो सानो जानकारी लिनलाई आइपुगेका छौँ। यस्तो के दामी देखिने रहेछ यता। यसको बारे सानो जानकारी दिनलाई हाम्रो मामा हुनुहुन्छ। मामा, सानो जानकारी पाऊँ न, यो टनेलहरू कति जति लागत लाग्यो, के के उत्पादन हुन्छ यहाँ, पानीको लागि कस्तो व्यवस्थापन गर्नुभएको छ, हजुरले सानो जानकारी दिनुहोस् न मामा।
यो चाहिँ टनेल बनाएर तरकारी खेती गरेको हो यो है। अनि यसमा चाहिँ तपाईँको यो पहिला टनेल बनाउनु पर्ने थियो, फेरि हामीले पनि फर्स्टचोटि हो यो, पहिला अरूले त अरू अन्त अन्त छ, तर फर्स्टचोटि गरेको हामी पनि यो त्यति जानकारी त यसको बारेमा छैन नि त। तर पहिला फर्स्ट यसमा काँक्रो रोपेको थियो, काँक्रो राम्रो भयो तपाईँको। यसमा काँक्रो 140 रुपियाँ किलोसम्म बेच्यो काँक्रो यहाँ, यसरी फलो काँक्रो।
काँक्रो राम्रो भएको
अनि तपाईँको बोडी लगाएको, बोडी चाहिँ खासै त्यति यो टनेलमा नहुने छ कि त्यस्तो होइन, यस्तो पातलो छ, एकदम पातलो फले।
होइन, बोडी नै यस्तो रे, यो बोडी नै यस्तै हो रे, बोडी राम्रै छ अरे, भाउ चल्नेहरूले
खै यसको त्यति जानकारी भएन अब। तर उत्पादन चाहिँ यो टनेलको लागत चाहिँ तपाईँको एउटा यो 50,000 बराबर खर्च हुँदैछ एउटा टनेलमा लागत पनि। तपाईँको यो बाँस भयो, अनि यो 11-12 हजार त टनेल प्लास्टिक पर्ने छ खुट्टाको। अनि यो बनाउनु भयो, यो एउटा टनेल बनाउनु 7-8 जनामा ज्यामी लाग्ने छ, मिस्त्री भनौँ न, मिस्त्री लाग्ने छ।
हजुर, कति दिनमा बनाइसक्ने रहेछ
यो कति 4-5 दिन लाग्ने छ टनेल, एक हप्ता यो बनाउनु,
एक हप्ता
एउटा बनाउँदा? एक हप्ता।
एक हप्ता दुई तिनजनाले एक हप्ता लाग्ने।
नानी उसमा काउली
अनि यसमा के के उत्पादन गर्नु मिल्छ मामा?
यसमा तपाईँको यो हर चिज मिल्छ यसमा। अब तपाईँको काँक्रो रोपेको थियो, काँक्रो उत्पादन गरियो, त्यसपछि गएर अब बोडी, अनि अहिले काउली बेर्न छ, यो काउली
हजुर,
पानी हेरेर यसमा पानी
गोलीमा उ त्यहाँ हेर्नु त, ऊ माथि देखाउनु त, ऊ त्यहाँ गोलीमा बेर्नु चाहिरहेको छ उसमा, ऊ त्यो घरमा त्यो गोलीमा गोली यता त्यो गोलीमा यता भर्खर लागेको छ गोलीमा।
गोलभेडा पनि रोप्नुहुन्छ है? गोलभेडा त यता पनि रहेछ है।
यो बोडी निकालेर यसमा काउली लाउने अनि खोर्सानी हर चिज मिल्छ, काउली मिल्छ, खोर्सानी।
अनि यसको लागि पानीको लागि के ट्याङ्कीहरू के राख्नु भएको छ कि के छ?
पानी चाहिँ तपाईँको इनार छ तल, अहिले चाहिँ यो जङ्गलको पानी आइरहेको छ, जङ्गलको पानी पुग्छ ड्रममा, त्यहाँ पर जम्मा जमाइरहेको छैन।
अँ त्यहाँ अगाडि हजुर, थोपा सिँचाइ, त्यो पनि मैले सोध्नै लागेको थिएँ।
अनि तपाईँको थोपा सिँचाइ हेर्नु, यो थोपा सिँचाइ,
मैले थोपा सिँचाइ पनि मैले सुनेको थिएँ।
थोपा सिँचाइ
एक्ज्याक्ट कसरी गर्दो रहेछ भने मैले इमेजिन त गरेँ हो, तर
तर त्यति सफल भएन हाम्रो चाहिँ यो, हामीले त्यति लगातार त्यसलाई ध्यान दिएनौँ होइन।
हजुर
त्यसपछि यो त दिनु हाले हाले गर्ने पानी, तर हामीले गएर अलिक गोलीमा यसमा बिग्रियो क्या, त्यो थोपा सिँचाइले गर्दा। अनि पानी लगाइदिएको। तपाईँको सिँचाइ मिटर छ हाम्रो हेर्नु, यो सिँचाइ मिटर, यो सिँचाइ मिटर गरेर अनि यसबाट यो तार गरेर इनारको पानी तान्ने हो यहाँबाट।
हजुर, हाम्रो सिँचाइ मिटर।
यो त सस्तो, अब युनिटको यो धेरै सस्तो पर्छ, यो कृषिबाट आएको दिएको होइन। यो चाहिँ हाम्रो घरबत्ती बाल्नु पनि सस्तो पर्छ मिटरले पानी तानेर। युनिटको कति छ भने अब फेरि भर्खर सारेको, अब फेरि मरे बिचमा फेरि सार्नुपर्छ। यो चाहिँ कस्तो छ, यसरी सार्दा तपाईँको गोलीमा 6 महिना 7 महिना एक वर्षमा फल्छ राम्रो मलजल गर्नु सक्यो भने। अब बाहिर सर्यो भने तपाईँको साह्रो भने एक लट दुई लट टिप्दा सिद्धियो। यो चाहिँ टिपिरहनु मिल्ने, मल थप्ने, पानी लगाउने, टिपिरहनु मिल्ने, 6 महिना 7 महिनासम्म हुन्छ।
भनेपछि यो तपाईँको कस्ट र जुन उत्पादन आउँछ नि, यसमा कति जतिको फरक हुन्छ भन्न खोजेको मतलब कति जति नाफा हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो त अब भाउअनुसार हुन्छ, अहिले त खासै भाउ पनि छैन, नत्र अब एउटा टनलबाट 10-15 हजार 20 हजारको आम्दानी हुनेछ। यो काँक्रोबाट तपाईँको पहिला लटमा काँक्रोबाट लगभग 70-80 हजार जति कमायो होला यो एउटा टनलबाट।
एउटा टनलबाट।
बाहिर रोप्यो भने त एक लट दुई लट टिप्यो भने, तर यहाँ चाहिँ धेरै लट टिप्नु मिल्ने।
अनि मलाई अलिकति जिज्ञासा लागेको चाहिँ तपाईँको यो टनल छ नि, कति जति टिक्छ?
हजुर, यो 5 वर्ष ग्यारेन्टी भनेको छ। यो मेन यो प्लास्टिकको यो बाँस, यो पानीले तपाईँको पानीले भेट्दैन भने त बाँस त वर्षमा टिक्ने भयो, दसौँ वर्ष केही हुँदैन।
प्लास्टिक।
तर यो प्लास्टिक चाहिँ घाम पानीले खाने भएको हुनाले 5 वर्ष ग्यारेन्टी भनेको।
यो मैले पहेँलो पहेँलो देखेँ, यो यसको यो चाहिँ के हो, के गर्छ यसले?
यो चाहिँ विष, यो किराहरू तपाईँको यो यसमा गम छ, अनि यो चाहिँ तपाईँको किराहरू चाहिँ त्यसमा ठोकिँदाखेरि किरा त्यो च्याप्पै टाँसिन्छ र मर्छ भने त्यो गम
हजुर। ए हाम्रो झिँगाहरू तासेको रहेछ।
झिँगा टाँसिन्छ। अनि तपाईँको त्यहाँ बट्टामा छ नि, त्यो चाहिँ आकर्षण, त्यहाँभित्र चाहिँ त्यो पुतली, पोथी पुतलीको सेन्ट आउँछ अरे, अनि हालेर पुतली गरेर त्यहाँभित्र बसेर मर्ने त्यो बट्टाभित्र।
हजुर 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 हजुर। ए हाम्रो लाइट सिस्टम अनुसारै त्यस्तै भयो है। यता गोलभेडा भर्खर सार्नु भएको रहेछ। उत्पादन आशा गरौँ राम्रो उत्पादन होस्। यता गोलभेडा फल्न सुरु भइसकेको छ यो टनेलमा। हजुरको जम्मा जम्मी कति जति टनेल छ त्यो?
यहाँ 6वटा छ, 6-7वटा छ।
6-7वटा। तपाईँको कुल 6-7वटामा लागत चाहिँ कति जति पऱ्यो टनेलको लागि?
तपाईँको एउटा समथिङ 50,000 भन्दा 3 लाख 3.5 लाख हुने।
3 लाख। 3 लाखबाट। अनि अब त्यो लागत चाहिँ कति समयभित्र उठ्छ अथवा उठ्ने अनुमान गर्नुभएको छ?
यो राम्रोसित सफलता भाउले दियो भने एक लटमा एक सिजनै तपाईँको गोलभेडाबाटै उठ्छ नि। राम्रोसित भाउले दिनु पऱ्यो। अब अहिले चाहिँ अस्ति नै तपाईँको अब 22-2500 रुपियाँ क्रेटको गोलभेडा थियो, अहिले हिजो अस्ति अब छैन अरे भाउ भन्छ, हिजो अस्ति कति छ। अब यो टनल गोलभेडा फेरि महँगो बिक्छ तपाईँको, डबल फरक पर्छ। अरू बाहिर रोप्नुको टनलभित्र चाहिँ महँगो हुन्छ। यो धेरै टिक्छ नि तपाईँको,
ए धेरै ठिक छ, धेरै उत्पादन पनि हुने भयो,
धेरै उत्पादन पनि हुन्छ। यो 6 महिना 7 महिनासम्म फल्ने। मेहनत त तपाईँको धेरै लाग्छ, एकदम हुँदैन।
मेहनत एकदम लाग्छ।
त्यो बोट काट्ने यहाँ ज्यान त हेरेरै गर्छ
भनेपछि अब मेहनत अनुसारको फल चाहिँ अब सरकारले दिने हो कि होइन, भाउ दिने हो कि होइन?
होइन।
आशा गरौँ राम्रो भाउ आओस्, अब मेहनत अनुसारको फल पनि प्राप्त होस्। अनि मामा यहाँ औषधिहरू के के युज गर्नुहुन्छ, गर्नुपर्छ कि पर्दैन, यसको बारेमा सानो भनिदिनु न।
यो त औषधि त व्यापक रूपमा उपयोग गर्नुपर्छ। पहिला हामीले तपाईँको यो एकचोटि भाइरस लाग्यो, भाइरस लागेपछि यता जेटिओको दिएको औषधि यो के भन्छ उहाँको औषधिले काम नगरेपछि हाम्रो अर्ग्यानिक औषधिले नै एकचोटि अर्ग्यानिक औषधि बनाएर अहिले पनि बनाइरहेको छ।
हजुर
अर्ग्यानिक औषधिले यो भाइरस ट्याक्कै रोक्यो, नत्र यो सबै उखालेर अर्को सार्न आएको थियो, त्यो नहुने भयो, अब नबच्ने भनेर सब उखाल्न आएको। अनि हामीले अब एकचोटि यो ट्रेनिङ ल्याएको थियो हाम्रो घरको मान्छेहरूले, अनि तपाईँको त्यो अर्ग्यानिक औषधि यहीँ जडीबुटी खोजेर अर्ग्यानिक औषधि बनाएपछि भाइरस ठ्याक्कै रोकिएर अनि यो 2-3 दिनै फेरि आएर अनि फेरि अहिले आयो।
हजुर।
अनि यो अब त्यो उसको यतो त्यो औषधि बेच्ने पसलको के भन्छ त्यसलाई, जेटिओहरूलाई सोधेर तिनीहरूलाई अनि के औषधि हाल्ने त्यो भनेर अनि हाम्रो अर्ग्यानिक पनि मिसाएर हाल्ने रहेछ।
अब 1000 ल्याएर उता चोटामा पनि छ नानी त्यति रेटमा
ए भनेपछि तपाईँको विदेशी औषधिभन्दा त अर्ग्यानिक औषधि नै बेटर भयो त।
अर्ग्यानिकले रोक्यो, नत्र यो उखाल्ने भाइरस सबै भाइरस छिरेर खतम भइसक्यो।
झारबुटीहरू बटुलेर अनि गाईको गहुँ मुख राखेर
यो यहीँको तपाईँको गाईको गहुँ अनि असुरो भन्ने हुँदो रहेछ एउटा, अनि खिर्रो भन्ने असुरो खोर्सानी, लसुन, प्याज, खरानी, अदुवा, के बेसार, खोर्सानी धुलो सब मिसाएर त्यो अर्ग्यानिक हालेपछि भाइरस रोकेर अनि यतिको भयो।
प्याज खोर्सानीको धुलो
अनि त्यो अर्ग्यानिक औषधि बनाउने ट्रेनिङहरू के लिनुपर्छ कि के छ तपाईँ?
तर ट्रेनिङ लिएको पहिला यहाँ एकचोटि ट्रेनिङ दिन आएको थिएँ, ट्रेनिङ लिएर अनि औषधि बनाएको।
ट्रेनिङ तालिम आइदियो।
हाम्रो ड्रम त्यहाँ माथि ड्रममा टन्नको बनाइरहेको छ औषधि, तपाईँ त्यहाँ हेर्नुहोस् भने औषधि त्यहाँ बनाइरहेको छ।
हुन्छ, त्यो औषधि पनि एकचोटि हामी हेर्छौँ।
त्यसले चाहिँ तपाईँको त्यो 2 दिन 3 दिन 1 दिन 2 दिन बिरायो त्यो हाल्नुपर्छ अर्ग्यानिक औषधि।
त्यसले त्यो अर्ग्यानिक औषधिले चाहिँ किराहरू मात्र मार्छ कि के के राम्रो गर्छ?
त्यसले सब तपाईँको भाइरस रोक्ने रहेछ, किराहरू नि मार्छ, सब गर्छ। जति त्यो विदेशी औषधिहरूले गर्छ नि त्यत्तिकै त्योभन्दा राम्रो गर्ने चाहिँ यो बनाउनु चाहिँ अहिले झन्झट।
किराहरू पनि अथवा जातमा छ म खोल्ने।
अब यो हाम्रो अलि त्यहाँ गयो फुत्त किनेर लिएर आयो, झन्झट भएन आएर छत्ता हाल्यो, त्यो चाहिँ अब खोज्नु पऱ्यो, यहाँ जहाँ पनि पाउँदैन त्यो जडीबुटीहरू, खोज्न टाढा टाढा जानु पऱ्यो, त्यो खोजेर ल्याउनु पऱ्यो, कुट्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यो एक दिन लाग्छ, त्यो समय लाग्ने भएर त्यो झन्झट भएर नगर्ने हो। तर त्यो युज गर्ने हो भने त्यसले चाहिँ राम्रो हुँदो रहेछ।
अनि गाईको दुध पनि
गाईको दुध पनि, गाईको दुध तपाईँको रक्सी सब हालेको छ।
भनेपछि पञ्चामृत राखे जस्तो गरेर सबै त्यो सबै राख्नु पऱ्यो।
यो तपाईँको यो पात काटेको छ, यो टुप्पा काटेको छ नि, त्यसमा त्यो कैँची भनौँ त्यो औजार रक्सीमा चोपेर अल्कोहल हुन्छ नि रक्सी, त्यो अल्कोहलले गर्दा भाइरस नछिर्ने भएर तपाईँको त्यो रक्सीमा चोप्दै त्यो पात काटेको टुप्पा काटेको सबै टुप्पा काटेर अनि
हजुर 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 हजुर। हाम्रो पातहरू चाहिँ तल तलको काट्दै आउँछ होइन?
काटेर तल तलको चाहिँ काट्दै काट्दै अनि माथि यो माथि जान्छ, माथि फिजाइसकेपछि नकाट्ने, माथि छिर्ने पनि ठाउँ ठाउँ बगल भन्दा काट्नु पऱ्यो, नत्र एउटा बोटको तपाईँको 3-4वटा हाँगा भएर आउने नि, सबै काटेर एउटा दुइटा मात्रै ल्याएको छ।
एक झार हालेर
ए त्यो माथि पुर्याउनलाई, माथि फैलाउनलाई।
माथि पुऱ्याउनु माथि, अनि माथि पुरै फैलिन्छ खाएर अनि फल्छ।
अनि त्यो भयो भने चाहिँ उत्पादन चाहिँ राम्रो हुन्छ, माथिबाट टिप्नलाई सजिलो पनि भयो, रमाइलो पनि देख्ने भयो है। गाइज हाम्रो यो चाहिँ हाम्रो अर्ग्यानिक औषधि। अब यसमा के के हाल्नुहुन्छ मामाले भन्नुहुन्छ। मामा यसमा के के हाल्नुहुन्छ हजुर?
यसमा यो जडीबुटीहरू छ तपाईँको असुरो भन्ने एउटा यो असुरो, खिर्रो, त्यसपछि गएर अनि यो खोर्सानी छ भने देखिन्छ, खोर्सानी छ, अनि खरानी, त्यसपछि बेसार, अनि लसुन पनि हालेको छ। अनि अरू के के छ यसको त्यति खासै मलाई पनि थाहा छैन, यो घरको मान्छे बनाएको।
हजुर हजुर, यो चाहिँ ट्रेनिङ लिएर बनाएको भए।
त्यो चाहिँ त्यो ट्रेनिङ गरेर बनाएको। यो चाहिँ तपाईँको त्यो विषादी अरू औषधि भन्दा पनि एकदम कडा हुन्छ।
अहिले म चाहिँ यहाँ तरकारी टिप्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ बोडी तरकारीहरू उत्पादन भइरहेको छ। तर एउटा तिनवटा टिपेँ मैले, हुन त अल्छी मान्छे, अब त्यति धेरै त किन टिप्नु, एउटा दुइटा भए पुगिहाल्छ।
तरकारी हुन्छ।
तरकारी, यही तरकारी बनाएर खानुपर्छ। अहिले त बोडीको भाउ एकदम महँगो छ कि के हो मामा? ए माइजू,
अलिअलि महँगो छ नि,
अहिले अलिक धेरै महँगो छ,
छिप्या पनि टिप्ने हो कि के छ मामा?
हस् हस्, टिप्नुहोस् टिप्नुहोस्, चिप्लेको टिप्नु पर्ने।
ए मैले त काँचो। यहाँ छ हाम्रो बोडी भयो, काट्दा कति खिच्यो। टनेलमा खन्नको लागि यहाँ हाम्रो ट्र्याक्टर छ। मामा, यो ट्र्याक्टरको काम चाहिँ के रहेछ? खन्ने मात्रै हो कि के छ?
यसको खास जोत्ने खन्ने मात्र हो यसको।
यो पेट्रोलबाट डिजेलबाट केबाट चल्छ मामा?
यो पेट्रोलबाट चल्छ,
यसको तर गहिराइ चाहिँ त्यति खासै नजान्छ, जाने रहेनछ है।
गहिरो जान्छ, जति खन्न सक्यो त्यति जान्छ।
ए
तपाईँको अर्को ठुलोभन्दा यो धेरै गहिरो खन्छ यसले। यो चाहिँ तपाईँको जति घुमायो त्यो फाल्टै तल तल जान्छ, अनि त्यति गहिरो खन्छ, धेरै खन्छ गहिरो।
भनेपछि टनेलको चाहिँ बेस्ट हुने भयो।
एकदम सजिलो छ।
अनि यसको कस्ट चाहिँ कति पर्ने रहेछ मामा?
यहाँ त बोट पनि सबै मरिसकेको छ त।
यसको मूल्य, यो मूल्य चाहिँ अनुदानमा आएको कि 50,000मा।
हजुर ए
यो चाहिँ तपाईँको 70-80 हजार जति पर्छ अरे यो चाहिँ अनुदानमा लिएको।
ए अनुदानमा ल्याउनु भयो। जो सरकारले चाहिँ अनुदान दिएर केही चाहिँ राहत दिएको छ, केही सजिलो बनाएको छ, यसको लागि चाहिँ सरकारलाई चाहिँ thank you भन्नुपर्छ। तर यही हो, तपाईँको 50,000मा पनि कर 50% राखिदिइहाल्छन्
त्यही हो, जसरी किसानलाई घाटै छ बाबु, केही छैन।
है। यहाँ माइजूले तरकारी टिपिसक्नु भएको छ।
गोलभेडा नै पाकेर छ त अहिले।
यता यहाँ कुखुरा पनि छ पछाडि, तर यो कुखुरा चाहिँ मामाको होइन भन्ने जानकारी आयो। लेस कुखुरा यो चाहिँ स्पेसली अन्डा उत्पादनको लागि हुन्छ। अन्डा उत्पादन सुरु भएको छैन जस्तो लागिरहेछ, त छ होला। मामा माइजू यहाँ तरकारी गोलभेडा टिप्दै हुनुहुन्छ।
अचारको लागि छिटै तरकारी अलिअलि रोग पनि लागेको छ, रोगै पनि लागेको छ।
माइजूलाई त यस्तो तरकारी टिप्दाखेरि, यस्तो लगानी गर्दाखेरि अनि नाफा आउँदाखेरि कतिको खुसी लागिरहेछ, कतिको सन्तुष्टि लागिरहेछ?
अब नाफा भइभए त अब सन्तुष्टि खुसी हुन्थ्यो बाबु। अब रोगले यस्तो जान्छ कि यसो कुहिन्छ यो बिग्रिने, अब सफल भए त राम्रो नि, होइन अलिक गाह्रै पर्ने हो। बिग्रिनेमा छन् धेरै, मलाई अलि राम्रो अलि हुन्छ कि हुन्छ नि।
अनि त्यो चाहिँ तपाईँले लिनुभएको चाहिँ कुहिएको हो कि के किरा?
कुहिएको हेर्नुहोस् तल तल किरा, यो के हो यो किराले पल पारेको त होला नि, हेर्नुहोस् कुहिएको।
यो अब नकुहिने औषधि हाल्नुपर्ने
यो चाहिँ राम्रो छ फेरि एउटा चाहिँ
ए त्यो बोटमै कुहिने है?
अब बोटमै कुहिने भयो, यस्तो कुहिएको अनि यस्तो टिपेर फालिदिनु पर्ने कि अनि त्यहाँदेखि ठाउँ ठाउँमै रहेछ फेरि। अब उस्तै ठाउँ ठाउँमै टिपेर
त्यहाँ पनि रहेछ।
बोटमै कुहिएको नि
यो चाहिँ भाइरस लगाएर चाहिँ यस्तो हुन्छ हेर्नुहोस्,
यस्तै
यो पार्टमा चाहिँ भाइरस लाग्यो।
बोटै तल्लो खान्छ,
भनेपछि यसलाई चाहिँ हामीले बनाएको अर्ग्यानिक औषधि चाहियो।
अर्ग्यानिकले बनायो यस्तो हुन्छ, नत्र भाइरस बिग्रिसकेको छ।
जेन तेन गरेर धन्न हुर्किन्छ, हुर्क्यो, फल दिन सुरु भएको छ।
अब त एक लट फलिहाल्छ।
फल्दिन सुरु भएछ, राम्रो भएछ। अहिले बोटे चाहिँ तलाउनु पर्ने छ ल।
आशा गरौँ सोचेको भन्दा पनि राम्रो मिलोस्।
यो बोट यस्तो मिलाउनु पनि यदि यहाँ त हेर्नु, यहाँ आज यो गर्नु भनिरहेको छ बाबुले फेरि।
भनेपछि त मेहनत त एकदम लाग्ने भयो, एक एक बोटलाई एकदमै मेहनत गर्नु पऱ्यो।
मेहनत त थुप्रो लाग्ने।
यहाँ त एकजनाले छोड्नै नपाउनु
यहाँ डोरी अर्कै राख्नुपर्ने भएछ। अब यसलाई डोरी नगरी यसलाई यो माथि लानु डोरी चाहिने धेरै समय लाग्ने। अब योलाई यस्तो मिलाउनु पर्ने, हाँगा काट्नु पर्ने, एक दुईजनालाई त छुनै नपाइने। ल टुटा पनि आइसकेछ, सेतोतिर पनि लागिरहेको छ टुटा। अन्त सानो हिलो हिलो बाटो आउनुहोस् न, यता यस्तो यस्तो टेक्नुमा हुन्छ, माथि माथि अलिअलि
हिलोबाट आइसक्यो हामी, उता हिलो छ, हिलो भयो उता
ओ ओभरै
माथि माथि टेक्नु बाबु,
उता दायाँ माथि पनि दायाँ
गइसक्यो।
माथि माथि टेक्नु बाबु। यहाँ बोट यस्तो मिलाउनु पनि
यो यस्तो कुहिएकोमा केही जचाउनु भएको केही छ कि छैन?
छैन खै। अब यो जचाउनु पर्ने हो, सब कुहिएको छ है त्यो खेत
जचाउन त अब लाने समय हुँदैछ, लान्छ बाबुले।
यो फेर फेरमा कुहिन सुरु भएको छ।
गेडे लानुपर्छ कोही, अब म यस्तो रोलाएर बोटै ओग्रे लानुपर्छ।
सब भयो भने त खतम भइहाल्यो।
बोटै ओख्लो लानुपर्ने मन हुन्छ यो खै जचाउन त्यही अनुसार अस्ति यसै राखेको अलिक कमी हुन्छ। आज यो जम्मै बोटोहरू मिलाउनु भन्ने लागेको छ दिपक, खोइ कहाँ कहाँ।
गाइज, अहिले हामी खिर खान सुरु गरेका छौँ।
यो
टेस्टी टेस्टी विथ सना।
खोज्यो खोज्यो छोड्यो।
खाने त के गर्नु, तातो छ।
माइजूहरू। फेरि हामी साथी, हाम्रो साथीहरूले भन्ला ल यो दर त केटीहरूले मात्रै खाने अनि भोलि व्रत बस्ने भन्दा यो चाहिँ तिजको खिर होइन, यो चाहिँ हामी सबैले खाने खिर हो। कैलाश दाइ मख मख परेछ। हजुरलाई खिरको टेस्ट कस्तो लाग्यो कैलाश दाइ? हजुरलाई खिरको टेस्ट कस्तो लाग्यो त?
Yummy and delicious,
Yummy and delicious and मिठो।
एकदम मिठो छ।
अन्त खिर थप्दै हुनुहुन्छ हाम्रो दिदी, हाम्रो आमा खिर खाँदै हुनुहुन्छ चम्चाले। हाम्रो सोनीजीलाई खिर कस्तो लाग्यो? मिठो छ। बाबुलाई कस्तो लाग्यो? मिठो छ है। Delicious, yummy. यस अब स्वाद त यहाँ मोबाइलबाट देखाउन नमिल्ने भयो, सो हामी खाएको हेरेर बस्नु होला। गाइज, यहाँ हिजो बेलुका हामीले खाएको थियौँ रुख कटहर, त्यो बोट हेर्न आएको थियौँ। यहाँ छ फलेको, पाकेको छ कि छैन बाबु रुख कटहर? गाइज, यहाँ हाम्रो कफीको बोट, कफी बिस्तारै फल्दैछ। यो खासमा टिप्न नआउने हो।
लो शिव को। ओम नमः शिवाय।
एक फोटो क्लिक करेगा।
हाँ, एक नहीं दो खींचो, दो नहीं तीन खींचो, आपके लिए ये हमारे लिए।
ए इसके साथ बिक नहीं है क्या?
ठीक है, बोले जय शंभो, बोलो जय शंभो।
ठीक है, हो गया। जय शम्भो, जय शम्भो, हो गया।
हो गए जय जयकार।
जय जयकार। ओम नमः शिवाय, ओम नमः शिवाय। हेलो गाइस, अहिले हामी यता पलाञ्चोक भगवती जाँदैछौँ। भिडियो खिच्न त खिचेको छ। अहिले हामी पलाञ्चोक भगवती जाँदैछौँ। अहिले 10 किलोमिटर लेडी रहेछ, त्यसलाई सायद भित्र मान्छेले चाहिँ खाइरहेको होला मेबी। लेडी भएर होइन, त्यो म्युजिक भिडियोमा है, म्युजिक भिडियोमा होइन, सिम्पल म्युजिक भिडियोमा।
गाइस फाइनली हामी आफ्नो डेस्टिनेसन प्लेस पलाञ्चोक भगवती पुगिसकेका छौँ। यहाँ हामी बाइक पार्किङ गरेर आइसकेका छौँ। गाइस फाइनली हामी यहाँ पलाञ्चोक भगवतीमा पसेका छौँ र छ फोटोजहरू। लाइफमा फर्स्ट टाइम आउँदैछौँ हामी। भित्र फोटो खिच्न मनाइ छ, बट पलाञ्चोक भगवती माता जुन परेछ त बनाइँदैछ, के बनाइँदैछ यहाँभित्र छ धागोहरू। फाइनली वान राउन्ड भइसकेको छ।
के भनेको भिडियो? ओहो, दारी पोलिसकेको छ पुरा।
के छ भइहाल्यो नि।
पार्टीहरू मैले दिएकै छु नि त।
हेलो, म यतै तपाईँ घरतिर। त्यहाँ पलाञ्चोक गएको छु क्या, पलाञ्चोक। म त्यो त्यहाँ डेलाई भएछ। डेलाई भेटेको हुन्छ, डेलाबाट भेटेको छु। हेलो, म पलाञ्चोक।
जल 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 जल। फाइनल्ली हामी मन्दिरमा पूजा गरेर अहिले बाहिर फर्किने लागेका छौँ। ओके, हामी जाँदैछौँ। लेस अझ बाटोमा के के छ अहिलेलाई चाहिँ बाई, टेक केयर, फेरि भेटौँला। गाइस हामी अहिले पलाञ्चोक भगवतीबाट अहिले कालिका मन्दिर आइसकेका छौँ। सी हाम्रो कालिका मन्दिर हाम्रो हिरोहरू घन्टा बजाउन सुरु गरेको छन्। घुमी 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 गरेको छ र। हजुर बाबुको जुत्ता खोइ छ र? ल मैले त जुत्ता लगाएर आएछ नि। बाबु खै फोटो खिचौँ। पप्पीले लिएर गएको, अघि बोकाले लिएर गएको होइन? डुगु डुगु डुगुचा, डुगुचा लिएर आएको नि। डग त्यहाँ खोला, कुन खोला हो नाम चाहिँ थाहा भएन। दामी रहेछ भ्यू चाहिँ, तर क्यामेरामा राम्रोसँग कैद भयो कि भएन थाहा छैन। दामी छ। हामी चाहिँ अहिले पलाञ्चोक भगवतीबाट किन आँटेका छौँ। यहाँ चाहिँ बाटोमा एक दुईवटा भ्युजहरू खिचौँला। ओके
हामीले
के त माया गर्दैन त एकछिन ल।
सोना कहाँ मन्दिर देख्यो तिमीले?
ऊ त्यहाँ जङ्गलमा गणेश मन्दिरको जस्तो एउटा फोटो पनि छ नि, गणेश मन्दिर जस्तो फोटो छ।
नयाँ यस्तो।
गाइज, हामी अनि अहिले अर्को मन्दिरमा छिर्दैछौँ। हेरौँ कुन मन्दिर हो, फर्स्ट टाइम आउँदैछौँ हामी। Let's see. गाइज हामी यहाँ नयाँ के छ पाँचखाल 8 होक्से तली भन्ज्याङबाट करिब 200 मिटर अगाडि नयाँ गुफा शिला भेटिएको हुँदा दर्शनको निमित्त अनुरोध गरिन्छ भनेर यहाँ गुफा छ। यसै हेरौँ गुफा के गुफा रहेछ, हामी पनि हेरौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। गाइज यो खोला कुन हो थाहा छैन, यो चाहिँ बाटो भयो, यो चाहिँ खोला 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 खोला। नेपाल नगरपालिका कार्यालय अगाडि पोखरी, पाँचखाल नगरपालिका। हाम्रो बाइक चेन टाइट गरेका छौँ र पछाडिको ब्रेक पनि चेन्ज गरेका छौँ। एट लास्ट फाइनल्ली अहिले हाम्रो 5:30 भइसकेको छ र अहिले हामी घर पुगिसकेका छौँ। हिजो हामी 3 बजे जगातीबाट छुटेका थियौँ र आज 5:30 बजे घर पुगिसकेका छौँ। र समग्रमा भन्नुपर्दाखेरि टुर रमाइलो भयो र धेरै नयाँ नयाँ कुराहरू हेर्न पाइयो। मामाघर खासमा स्पेसली कैलाशजीको मामाघर गएका थियौँ र त्यहाँबाट हामी उता पलाञ्चोक भगवती पुग्यौँ। पलाञ्चोकबाट त्यहाँबाट अनि कालिका मन्दिर पुग्यौँ र त्यसपछि सिधै खाजासाजा खाएर हामी फर्केका थियौँ। हामी जस रमाइलो भयो, नयाँ मान्छेहरू चिनजान भयो, अनि नयाँ ठाउँमा घुमियो, जस समग्रमा रमाइलो भयो। यदि यो मैले बनाएको भिडियो तपाईँहरूलाई मनपर्छ भने please like, share and subscribe गरी कमेन्ट अल्सो गर्नुहोला।
Thank you and take care, bye.